हामी चाहिँ दुईवटा एक्सट्रिम लगेर जान्छौँ है। यस्तो दामी देख्न सक्नुहुन्छ नि ढुङ्गाहरू। यहाँ चाहिँ हामी बच्चा बेलामा खाएको चिजहरू होइन, यो पाउँदो रहेछ। यता चाहिँ हामी भुइँ ऐसेलु भन्थ्यौँ, यस्तो छ है। हेलो सम्पूर्णमा दर्शन नमस्ते। र आज फेरि मैले अर्को भिडियो तपाईँहरूमाझ पस्केको छु। र आज चाहिँ म साकेला गाउँपालिका मानेभन्ज्याङ भन्ने ठाउँमा छु र साकेला गाउँपालिकामा अवस्थित भुसिया डाँडा है एक्सप्लोर गर्न हामी सरसँग गइरहेको छौँ। अब हामी चाहिँ लागिसक्यौँ। खोइ त नानाहरू कता जानुभयो? चलाउनु त बाइक एक्सट्रिम लगेर जाउँ न अब चाहिँ। ए हामी चाहिँ दुईवटा एक्सट्रिम लगेर जान्छौँ है। मासुहरू रहेछ, यो चाहिँ अलिक चिसो छ, यो पनि एक्सट्रिम नै हो, एक्सट्रिम नै हो नि। गुड। हामी चाहिँ यति चोरेर हामी चाहिँ लाग्छौँ होइन। हाम्रो एक्सट्रिम चाहिँ यहाँ छ, हामी चाहिँ लाग्छौँ है त। Let's go. र यहाँ चाहिँ हाम्रो के छ, यो के भन्छ बुद्ध भगवान, यो तामाङहरूको के भन्छ। हामी चाहिँ जानुपर्ने निकै माथि छ। अब let's see हेरौँ। म चाहिँ एकचोटि पहिल्यै पनि गएर आएको थिएँ, तर त्यो मेरो फोन हराउनाले गर्दाखेरि त्यो भिडियोको क्लिप्सहरू नै सबै गायब भयो। फेरि आज एक्सप्लोर हानिदिउँ भनेर हामी चाहिँ बोकेर लाग्दैछौँ। बाटो हेर्न सक्नुहुन्छ तपाईँहरूले, बाटो यता चाहिँ एकदम राम्रो छ। र यहाँबाट माथि देख्न सक्नुहुन्छ गुम्बा टक्कसँगले बनाउनु भएको छ। यस्तो बवाल बनेको छ गुम्बा चाहिँ है। सुतिरहेको मूर्ति हो खासमा यो।
यो यहीँको यो सहयोग गर्ने व्यक्ति।
ओ my God, सहयोगीकर्ताको, सहयोगी दाताको।
लाउरे लाउरे के लाउरे।
त्यो मनसँग मनैले कुराहरू साटौँला।
हामी चाहिँ उकालो जानुपर्ने हुन्छ होइन। यहाँ पनि मन्दिरहरू त स्ट्याचुहरू मूर्तिहरू त एकदम छ होइन।
यहाँ भलिबल खेल्ने फिल्ड पनि छ।
यता है बाटो चाहिँ अलिक अप्ठ्यारै होला होइन। म एकचोटि पुगेर आएको थिएँ। चलो
जङ्गलमा कुखुरा पाउँछ यार। हेर्नु न भाले।
म ऐसेलु यस्तो बवाल पक्रेर लगौँ न भाले।
ऐसेलु यार आज त खतरा के यस्तो पाके हेर्नु नि।
बवाल छ है ऐसेलु चाहिँ। खान चाहनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ। ऐसेलु घारी छ, बाटो यस्तो दामी छ, बवाल छ है।
यस्तो बाटो घारी घारी भयो भने त यार खतरा हुन्छ। ठोकाइन यार। यहाँ माथि हेर्नु।
बवाल फुल्या छ। चाहिँ उतै जानु
फुलेको छ। यो त छैन, के गर्ने अब? रुख ढल्यो।
छुयो यता यता यता।
सोलिङ यार, यसरी सोलिङ गरिदिएको भए दिक्तेलको बाटो
राम्रो भइहाल्थ्यो नि।
यताको मान्छेले भुसियार कति धेरै पालेको।
अनि चराउने ठाउँ छ धेरै। हेर्न सक्नुहुन्छ हामी चाहिँ त्यो माथिको डाँडामा, भुसिया डाँडा भन्दो रहेछ है, नाम पनि कस्तो अचम्मको। अब हामी चाहिँ यहाँदेखि यो डाँडै डाँडा गएर त्यो सल्लाहघारी कटेर हामी माथि जान्छौँ। र बाटो चाहिँ यस्तो छ, यहाँबाट चाहिँ हामी पक्रिँदै कहाँ
यो काफल पाउँछ यार, फलेको छैन। उयो तेर्सो बाटोमा काफलको बुट्टाहरू चिसो फल्दैछ।
ए यहाँबाट चाहिँ हामी पक्रिँदै झुन्डिँदै हिँड्दै जानुपर्ने हुन्छ है। हामी चाहिँ बाइक चाहिँ तल छोडेर सक्यौँ।
ऊ त्यो माथि देखिन्छ।
र पारिपट्टि देख्नुहुन्छ यो एरियामा घाम लागेको छ, पर र यता माथितिर चाहिँ एकदम धुमिरहेको छ। तर हामी यति आइसकिसके पछाडि हामी पुग्छौँ। यहाँबाट तपाईँहरूले यस्तो दामी चौर देख्न सक्नुहुन्छ। र हामी चाहिँ तलदेखि यहाँ आइपुग्दा नै सास हाम्रो अड्किसकेको छ होइन, अलिकति यो हाम्रो हिँड्ने एक्सर्साइज नभएर पनि हो। र अब हामी चाहिँ यताबाट सजिलो छ, तर हामी चाहिँ एक्सट्रिम है, यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा हामी चाहिँ जान्छौँ। यहाँबाट भ्यू यो डाँडाभन्दा उतापट्टिको झन् बवाल देखिन्छ र यता पनि देखिन्छ। सो हामी चाहिँ यहाँबाट जान्छौँ, त्यहाँबाट हामी तपाईँहरूलाई देखाउँछौँ भ्यू। तपाईँहरूलाई पनि अवश्य मनपर्छ है त। यस, देख्न सक्नुहुन्छ तपाईँहरू है। हामी चाहिँ यस्तो बाटो जानुपर्ने हुन्छ। है है, के गर्ने यता? ए यो पाइप जे हो गाडेको होला है।
पाइप गाडिदिएको।
यस्तो दामी देख्न सक्नुहुन्छ नि ढुङ्गाहरू। के छ यहाँदेखि यो माथि कि उतापट्टि राम्रो देखिन्छ।
एउटा ठाउँमा मिलाएर राखेको जस्तो भयो नि त यो ढुङ्गा।
हजुर चाहिँ यो बाटो चाहिँ म लगभग झन्डै 2 वर्ष अगाडि हिँडेको थिएँ, अनि फेरि पनि आज समय मिलाएर बल्ल बल्ल है, किनभने धेरै अगाडिदेखि आउने एकचोटि मन थियो। फेरि देख्न सक्नुहुन्छ ढुङ्गा यस्तो बवाल छ। फाइनल्ली यो डाँडासम्म चाहिँ आइपुग्यो। यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले है त। अनि यहाँदेखि पनि हामी माथि डाँडा पुग्ने बाँकी छ। एकछिन अब रेस्ट गर्नुपर्ने हुन्छ। हावा चिसो आइराखेको छ, यसो थोरै रिल्स भिडियोहरू पनि बनाउनु पर्छ। यहाँबाट तपाईँहरूले तल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा पोखरी जस्तो लाग्यो होइन, त्यो पनि चिन्डो आकारको जस्तो लाग्यो। अब मेरो फोनले त अब धेरै जुम दिँदैन है, यो हेर्न सक्नुहुन्छ। अहिले भरे यदि टाइम भ्यायो भने, टाइमले भ्यायो भने एकचोटि म पुग्छु। घुमेर हेर्दाखेरि यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ नि, ऊ यहाँ तल एउटा यो चाहिँ उत्तिसको बोट हो है। यो चाहिँ अरू उत्तिसभन्दा छुट्टै छ, यो चाहिँ फुलेको उत्तिस हो।
त होइन, यो चाहिँ घामको एन्टी लाइट परेर यस्तो दामी देखिरहेछ कि फोनमा पनि एकदम पुरै फुलेकै टाइपको देखिरहेछ।
फोनमा पनि त्यस्तो देखिरहेको फोटो खिच्दाखेरि
यो चाहिँ उत्तिसकै फोटो, तर यो घामको एन्टी लाइटले परेर पातहरू टक्क फुलेको जस्तो भएको छ। यहाँको चाहिँ हाम्रो काम भइसकेको छ, हामीले फोटो भिडियो रिल्स सबै बनाइसकेको छौँ। अब हामी चाहिँ यहाँदेखि फेरि लाग्नुपर्ने हुन्छ। यस्तो बबाल धुमिरहेछ नि, तर त्यहाँ बस्न चाहिँ एकदम मजा चाहिँ आउँछ।
लाग्यो।
यहाँबाट त कस्तो दामी तिनवटा चुल्हा पो देखिरहेछ त।
ऊ त्यहाँ तिन चुला
यस्तो यस्तो हिँड्नु परिरहेछ है, बाटो केही छैन। बाटो चाहिँ खोज्दै खोज्दै आइ फेरि सल्लाहको पनि यस्तो दामी मुना पलाएको छ, नयाँ मुनाहरू। है सल्लाह
यो किन माथि माथि झर्दै गएको भने त यो तल्लो पात झर्नलाई हो रहेछ।
हेर्न सक्नुहुन्छ तपाईँहरू सल्लाह। र यो एरिया चाहिँ पुरै झन्डै झन्डै अन्धकार जस्तै छ भित्र होइन। हामी चाहिँ यहाँबाट झोर्गारी झोर्गारी फेरि जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ भित्र छिरेर
सल्लाहको यो काँचो पनि बल्छ नि त सल्लाह।
बल्छ। हे हे हे, यहाँनिर एउटा दुईवटा च्यानहरू पनि छ। सल्लाहघारी यस्तो बवाल छ नि यो ठाउँमा, यति एरियामा। र यो माथि डाँडादेखि पल्लोपट्टि पनि बवाल छ। यहाँ चाहिँ टक्क म्युजिक भिडियो फिल्म सुटिङ गर्दा नि बवाल देखिन्छ। तर यो चाहिँ के हो, डरलाग्दो यार, एक्लै हिँड्यो भने त। यो चाहिँ हाम्रो डेस्कटपको वालपेपर है, डेस्कटपमा हुन्छ नि वालपेपर, यस्तै एउटा डाँडाको झन्डै झन्डै होइन, अब एकुरेट त भन्न मिल्दैन तर झन्डै झन्डै मिल्छ क्या।
बाटो त आएन। यो उतापट्टि
हामी चाहिँ यहाँदेखि पर पुगेर ऊ माथि यस्तो बाटो छ, हामी यहाँ आउँछौँ। यहाँदेखि मासतिर एकचोटि जान्छौँ, किनभने घुम्नु आइसकिसके पछाडि त घुम्नै नै हो नि होइन।
यहाँ छ नि त उयो ठ्याक्कै कुखुरा हो कि बाख्रा चराएको छ कि।
हाम्रो चाहिँ भएभरको सबै खाजा साजाले ठाउँ छोडे जस्तो लाग्यो होइन,
खाजा खाएर आएको, फेरि जाँदा भोक लाग्छ।
एकदम होपलेस भयो है। हामी अहिले यहाँ छौँ, अझ एकछिन डुल्न बस्न बाँकी नै छ। यस्तो छ अहिले चाहिँ यस्तो दामी भइसकेको छ र हाम्रो पनि थकान मरिसकेको छ। अब अलिक अझै थकान बढी मेटाउन खोज्यो भने पानी पर्न सक्छ, त्यही भएर हामी चाहिँ यहाँदेखि खुरुरु कुदेर जान्छौँ है। यस्तै छ। म यहाँ परबाट तलतिरको भ्यू देखाउन चाहेँ तर देखिँदैन सायद। हे हे हे, तर धुमिसक्यो है, यस्तो छ। आन्द्रा भुँडी मुटु कलेजो फोक्सो सबै मुखमै आइसकिसक्यो है। बल्ल यो खालको बाटो आएको छ, यो खालको बाटो तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो दामी छ, यहाँबाट तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। उतापट्टि पनि जान्छ, यहाँदेखि उतापट्टि एउटा बाटो जान्छ, त्यो चाहिँ कता हो त्यो चाहिँ थाहा भएन। अब हामी चाहिँ यो चिसो खान्छौँ। हाम्रो चुल्लो चेस,
Cheers.
पानी पनि ल्याउनु पर्ने रहेछ, कस्तो घाँटी सुक्यो क्या, सुक्खा। यहाँ चाहिँ हामी बच्चा बेलामा खाएको चिजहरू होइन, यो पाउँदो रहेछ। यता चाहिँ हामी भुइँ ऐसेलु भन्थ्यौँ, यस्तो छ है।
अनि यो चाहिँ हाम्रो के भन्छ, यो भुइँसेलोको पात चाहिँ हाम्रो औषधिको रूपमा पनि प्रयोग हुन्थ्यो है। त्यो चाहिँ एक्ज्याक्ट घाँटी दुखेको बेला या समथिङ खै के को बेला घोडताप्रे अबिजल है भनेर खुवाउँदै हुनुहुन्थ्यो। अनि यो चाहिँ एउटा हाम्रो चरी अमिली भन्छ, यही जस्तो लाग्यो। अनि अरूहरू चाहिँ जे होस् हाम्रोतिर पाउनेहरू नै छ। औषधिको नाममा चाहिँ अरू के के छ, यो चाहिँ हाम्रो चिराइतो जस्तो छ, तर चिराइतो चाहिँ होइन। यो चाहिँ सबै जे होस् लेकतिर पाउनेहरू नै छ, किनभने यो पनि लेक नै हो। हामी चाहिँ एकचोटि यहाँबाट हामी यो परतिर जान्छौँ। जे भए पनि हामी एक्सप्लोर गर्न आइसकिसकेपछि होइन, एकचोटि त हामीले हेर्नै पर्ने हुन्छ। तलैदेखि यस्तो बाटो भएको भए त आइहाल्थ्यो नि।
भन्ज्याङ।
भन्ज्याङ कुर्नु गाह्रै भो यसैला। टक्क भन्ज्याङ जस्तो है। यो एरिया चाहिँ यस्तो बबाल रहेछ नि। यो चाहिँ फेरि हाम्रो बाटो बनाएको चाहिँ यहाँसम्म मात्र रहेछ। तपाईँहरूले यताबाट पनि यस्तो बबाल देख्न सक्नुहुन्छ।
यतातिर त
यहाँदेखि यो चाहिँ पक्कै गाउँतिर जाने बाटो होला।
नहुँदै
र यता सल्लाहको बिरुवाहरू एकदमै धेरै छ। तपाईँहरू कसैले चाहिन्छ भने लगेर जानु होला।
त्यता हेर्नु,
यहाँदेखि चाहिँ अब हामी यहाँदेखि धेरै परतिर गएर नि काम छैन, यहीँ पनि फर्किनु पर्ने हुन्छ। हामी चाहिँ यहाँनिर एकछिन सल्लाह घारी छिरेर यही हामी चाहिँ फर्किनु पर्ने हुन्छ।
एउटा कुरा पत्ता लाग्यो मैले यहाँ, त्यो प्राइभेट हो रहेछ।
के चाहिँ हो, सही कुरा मैले पनि पत्ता लगाएँ। जाउँ हामी।
प्राइभेटमा सल्लाह लाग्यो।
होइच फोटो चाहिँ दामी आउँछ है, फोटो रिल्स। यहाँदेखि पनि यता मास्टर अर्को डाँडा रहेछ फेरि सल्लै घारीको। ल तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ त्यहाँ बसेर एकछिन यहाँ बसेर फर्किँदैछौँ। यहाँबाट यो डाँडाहरू देख्न सक्नुहुन्छ र हामी चाहिँ यो डाँडामा बसेर त्यहाँदेखि चाहिँ तपाईँहरूलाई भ्यू देखाउँछौँ तलतिरको। है के छ हजुर,
आमामा एकदम ठिक छ।
चलो चलो चलो। सुन्न सक्नुहुन्छ चराको झिरभिर आवाज, यहाँ च्यानहरू छ।
मान्छे लिएर आएको
ए भर्खर भर्खर पो रहेछ। यता हाम्रो पनि अन्तिममा आउने ठाउँ त यही हो है। कि तल तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा पोखरी छ, तर पानी चाहिँ छैन। तर जे होस् भ्यू तपाईँहरूले सोचेभन्दा बबाल छ। अलिकति खुलिदिने हो भने दामी देखिन्छ।
अमेरिकामा आर्मी भनेको यत्रो जङ्गल छ।
अहिले चाहिँ धुमेर केही पनि देखेको छैन। यो बाटो पनि यता कता पुग्छ होला यो। अब हामी चाहिँ फेरि त्यहाँबाट टक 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 तल झरेर हामी चाहिँ जान्छौँ। यहाँबाट चाहिँ यस्तो देखिन्छ है, यताको यो बाटो एकदम बबाल छ। र माथिदेखि देख्नुभएको तपाईँहरूले पोखरी चाहिँ यो राउन्डवाला छ पोखरी चाहिँ। र अब चाहिँ 5 बजिसकेको छ, अब हामी पनि झर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अघि हामी पर निस्केको थियौँ र अहिले चाहिँ हामी यताबाट झर्छौँ। यताबाट घिस्रिँदै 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 ओह्रालो झर्छौँ। यस्तो देख्न सक्नुहुन्छ। के छ गाई, जाउँ कि? त्यही हो, आजको भ्लग मैले यहीँ अन्त्य गरेँ, किनकि अब हामी फेरि नेक्स्ट भिडियोमा भेट्ने नै छौँ। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त।